अरूको विषयमा सप्ताह लगाएर नि पार्ट 1, पार्ट 2, पार्ट 3 भनेर हालेको देखेर यो माइग्रेन छाद आइसक्यो मलाई त। माइग्रेन हानेर पनि छाद आइसक्यो होइन, सबैलाई थाहा छ। अब भयो, अब भयो, अब हाल्न बन्द गरौँ। सलोनी त्यो विवाह ब्युटी पेजेन्टको अर्गनाइजरले उहाँनिर हेरेसमेन्ट गरौँ, उहाँ भनिराखेकी छिन्, रोइराखेकी छिन्, हारगुहार मागिराखेकी छिन्, त्यतातिर ध्यान आकर्षण होस् ल, त्यतातिर आवाज उठाउँ है। त्यही सम्झाउन आएँ कि अहिले म त मोबाइल छोडेर काममा हिँड्छु र बेलुका आइपुग्छु र म ढिलो हुन्छ मेरो भिडियो पोस्टिङ। अरूको त 24 घन्टा हुन्छ त, त्यो देखिरहेको छु त, सेकेन्ड सेकेन्डमा अरूलाई उजाड्न भिडियो बनाएर तेर्स्याएको त देखिरहेको छु मैले। कानुनमा गएको कुरो छोडिदिए, अब कानुनले सबै दुधको दुध पानीको पानी छुट्याउँछ, हामीलाई विश्वास छ। अब त्यो हामीलाई ए हुँ कहाँ को गयो, कसले को के गर्यो, को कता सल्क्यो सँगका कुरा छोडिदिउँ दाजुभाइ दिदीबहिनीहरू हो। ए सलोनीको विषयमा सिरियस भएर आवाज उठाउन जरुरी छ, बाँकी अरू सप्ताह लाग्न छोडिदिउँ ल, कसको के कसको के। चाहिने कुरामा गर्नु छैन। उहाँ साम्बालाई उपचारको लागि आवश्यक परेको छ सहयोग, त्यतातिर आवाज उठाउँ कि बन्द पो गरिसक्नु भन्नुभयो कि के भन्नुभयो? हिजो म देख्दै थिएँ, हिजो बेलुका आएर देखेको त्यो पनि भिडियो। त्यस्तो छ दिदीबहिनीहरू, आवाज उठाउने धेरै छ अब यहाँ। राम राम राम, सप्ताह लागेका छन्, सप्ताह लागेका छन्, त्यो नहुने कुरामा हिलिली गरेका छन्, चाहिन तिनको कानुनसँग पुगेको कुरो सब भयो, एकचोटि बोल्ने हो, कानुनमा पुगेपछि चुपचाप थन्किने हो। कानुनले जे सजाय दिन्छ त्यसमा चाहिँ बोल्न मन लागे बोलौँला, बोल्न मन नलागे थन्क्यौँला। ल त्यही भन्न लागेको ल म सलोनीको है विषयमा ब्युटी पेजेन्टमा उहाँ हेरेसमेन्ट गरिसक्यो, चाहिने कुरामा आवाज उठाउनु छैन, राम्रो हिलिली गरेर दुनियाँभरको नङ्ग्याउन बसिरहेको छैन रेडी भएर। ल त्यही भन्न आएको ल दिदी पनि म।